जोखिममा परेका गर्भवती र सुत्केरीको निशुल्क हवाई उद्धार गर्न सरकारले विनियोजन गर्दै आएको बजेट प्रभावहीन। सूचना र पहुँचको अभावमा पछिल्लो 3 वर्षमा 789 जनाको मृत्यु। मतदाता नामावलीमा नाम समावेश भएकाहरूले नागरिकता लगायत परिचय पत्र खुल्ने सरकारी कागजात देखाएर मतदान गर्न पाउने आयोगको भनाई। आचार संहिता पालना गर्ने दलहरूको प्रतिबद्धता। चितवनको खैरहनी नगरपालिकामा पर्ने सामुदायिक वनमा बाघको आक्रमण बढ्दै, घाँस दाउरा गर्ने निश्चित क्षेत्र तोक्न स्थानीय बासिन्दाको सुझाव। बेलायतद्वारा स्विडेन र फिनल्यान्डसँग सुरक्षा सम्बन्धी सन्धिमा हस्ताक्षर, दीर्घकालीन महत्व रहेको दावी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान सिटीद्वारा वोल्भरह्याम्पटन 5-1 गोल अन्तरले पराजित। जितपछि लिभरपुलसँग सिटीको 3 अङ्कको अग्रता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केशु। समाचार अब विस्तारमा।
जोखिममा परेका गर्भवती र सुत्केरीको निशुल्क हवाई उद्धार गर्न सरकारले विनियोजन गर्दै आएको बजेट प्रभावकारी रूपमा परिचालन हुन सकेको छैन। हेलिकप्टरबाट उद्धार हुँदा 3 वर्षमा 360 आमाको ज्यान जोगिएको छ, तर जानकारी र पहुँचको अभावमा यही अवधिमा 789 जनाको मृत्यु भएको छ। समयमा उपचार नपाउँदा गर्भवती र सुत्केरीको मृत्यु भएको विषय स्थानीय तहको मुद्दा बन्न सकेको छैन। सरकारले 2075 पुस 6 देखि राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत गर्भवती तथा सुत्केरीको हवाई उद्धार सुरु गरेको हो। त्यसअघिसम्म स्वास्थ्य मन्त्रालय मातहतको स्वास्थ्य महाशाखाले जोखिममा परेका गर्भवतीका लागि एयरलिफ्टिङको व्यवस्था गरेको थियो, तर यो कार्यक्रम विकट भूगोलका विपन्न परिवारको पहुँचमा नपुगेको भन्दै सरकारले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मार्फत परिचालन हुने गरी वार्षिक बजेट नै विनियोजन गर्न थालेको छ। गर्भवती तथा सुत्केरीको हवाई उद्धारका लागि सरकारले 3 वर्षसम्म वर्षेनी 5 करोडका दरले बजेट विनियोजन गर्दै आएको थियो। मन्त्रालयकी उपसचिव निता शर्माका अनुसार चालु आर्थिक वर्षमा भने बजेट घटाएर 3 करोड 32 लाख रुपियाँ मात्र विनियोजन भएको छ। कार्यक्रम सुरु भएपछि 3 वर्षमा 216 र चालु वर्षमा 144 जनाको उद्धार गरिएको छ। हवाई उद्धार गरिएका 246 जनाको खर्च बापत मन्त्रालयले 3 करोड 66 लाख 24 हजार रुपियाँ नेपाली सेनालाई भुक्तान गरिसकेको छ। सरकारले विनियोजन गरेको बजेट आवश्यक मात्रामा खर्च नहुँदा उद्धार नपाएर मृत्यु हुनेको संख्या दोब्बरभन्दा बढिरहेको छ।
अब स्थानीय तह निर्वाचन विशेष।
स्थानीय तह निर्वाचन विशेष।
निर्वाचन आयोगले मतदाता नामावलीमा नाम समावेश भएकाहरूले नागरिकता लगायत परिचय खुल्ने सरकारी कागजात देखाएर मतदान गर्न पाउने जनाएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले स्थानीय तहको निर्वाचनमा नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी वा जग्गाधनी प्रमाण पूर्जाको सक्कल प्रमाणका आधारमा मतदाता नामावलीका आधारमा मतदान गर्न पाउने बताउनुभयो। आयोगले मतदाताले आयोगबाट जारी भएको मतदाता परिचय पत्र वा नेपाली नागरिकताको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्र वा राहदानी जग्गाधनी प्रमाण पूर्जाको सक्कल प्रमाणका आधारमा अन्तिम मतदाता नामावली विवरणसँग भिडाई यकिन गरी मतदान गर्न पाउने व्यवस्था गर्न सम्बन्धित निर्वाचन अधिकृतलाई निर्देशन पठाइसकिएको आयोगका प्रवक्ता शर्माले बताउनुभयो।
चुनावको मौन अवधिमा दल र उम्मेद्वारले निर्वाचन आचार संहिता उल्लङ्घन गर्न सक्ने भन्दै निर्वाचन आयोगले उनीहरूलाई सचेत गराउँदै आएको छ। साथै आयोगले मौन अवधि सुरु भएसँगै विभिन्न स्थानमा 19वटा उच्चस्तरीय टोली खटाएको छ। मौन अवधिमा आचार संहिता सहितको पूर्ण कार्यान्वयनका लागि तत्काल कारवाही गर्न सक्ने अधिकार दिई टोली खटाएको आयोगले बताएको छ। आचार संहिता पालना नगरेको भन्दै आलोचित हुँदै आएका दलहरूले भने त्यसको पालनामा प्रतिबद्ध भएको बताएका छन्।
स्थानीय तह निर्वाचनको सन्दर्भमा निर्वाचन आयोगले आचार संहिता पालनाका लागि पटक पटक दल र उम्मेद्वारलाई आग्रह गर्दै आएको छ। चुनावी आचार संहिता कार्यान्वयनमा दलहरू मुख्य रूपमा जिम्मेवार हुनुपर्ने भन्दै पालना नहुँदा तत्काल कारवाही गरिने आयोगको भनाइ छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया भन्छन्,
हाम्रा कर्मचारीहरू, नागरिक समाजका संस्थाहरू र आम सञ्चार क्षेत्रले यो मौन अवधिमा को को मौन बस्दा रहेछन्, को को चलखेल गर्दा रहेछन् भनेर खबरदारी गर्ने, निगरानी गर्ने, सूचना दिने ठाउँको ठाउँ ठिक लगाउने।
मौन अवधिमा दलहरूले मतदातालाई प्रत्यक्ष प्रभाव पार्न सक्ने भन्दै चासो र चिन्ता व्यक्त हुने गरेका छन्। राजनीतिक दलहरूले भने आचार संहिता कार्यान्वयनका लागि प्रतिबद्ध रहेको बताएका छन्। सत्तारूढ नेपाली कंग्रेस नेता पुष्पा भूषाल आफ्नो दल निर्वाचनलाई निष्पक्ष बनाउन तयार रहेको बताउँछिन्। उनले भनिन्,
स्वतः प्रतिबद्धै हो। पर्सि भोट हाल्ने वातावरणको तयारी गर्नु पर्यो। अब भय त्रास मुक्त हुनु पर्यो। निर्वाचन त निष्पक्ष ढङ्गबाट गर्ने, सबैले त्यो अधिकारको रूपमा त्यसलाई प्रयोग गर्न पाउनु पर्यो। त्यो वातावरण त निर्वाचन आयोगले नै बनाउने।
हो नि त।
निर्वाचन आयोगले मंगलबार मध्यरातिबाट लागू हुने गरी स्थानीय तह निर्वाचनका लागि मौन अवधि लागू गरेको छ। यो मतदान सम्पन्न भएको मध्यरातिसम्म जारी रहनेछ। मौन अवधिमा मतदातालाई प्रभावित पार्ने दलहरूको गतिविधि नियन्त्रणका लागि 19वटा उच्चस्तरीय टोली परिचालन गरिएको आयोगले जनाएको छ। एमालेका सचिव गोकर्ण विष्टले मौन अवधिमा निर्वाचन आचार संहिता पालना गर्ने विषयमा पार्टी प्रतिबद्ध भए पनि सत्तारूढ दल गम्भीर नभएको दावी गर्छन्। उनी भन्छन्,
होइन, हामी त जनताले लोकतान्त्रिक अभ्यासको एकदम निष्पक्ष निर्भयका साथ स्वतन्त्र ढङ्गले प्रयोग गर्न पाउने वातावरण निर्माणको लागि अत्यन्तै जिम्मेवार छौँ। हामीले त्यही प्रकारले भूमिका निर्वाह गरेका छौँ। तर सत्ता पक्ष जसले राज्यका संयन्त्रहरूको स्रोत साधनको दुरुपयोग गरिरहेको छ, त्यो पक्षबाट आचार संहिताको पर्याप्त उल्लङ्घन भएको छ। यसतर्फ निर्वाचन आयोगको अलि गम्भीरता साथ ध्यान आकर्षण हुन जरुरी छ।
यता एकीकृत समाजवादी पार्टीले आचार संहिता कार्यान्वयन गराउने सवालमा निर्वाचन आयोग गम्भीर नभएको दावी गर्छ। पार्टीका महासचिव बेदुराम भूषालले आचार संहिता पालना गर्ने पार्टी र उल्लङ्घन गर्ने दलका उम्मेद्वारलाई एउटै व्यवहार गर्न नहुने बताए।
होइन, हामी त प्रतिबद्धै छौँ। हामीले त पहिलेदेखि पनि कुनै पनि किसिमले आचार संहिताको उल्लङ्घन गरेका छैनौँ। त्यो देखियो भने यो आचार संहिताको ठाडै उल्लङ्घन गर्नेहरूका विरुद्ध पनि कुनै कारवाही भएको छैन। आचार संहिता पालन गर्ने पार्टी र नपालन नगर्ने पार्टीप्रति एउटै व्यवहार भएको कारणले त्यो उल्लङ्घन गर्नेतिर मान्छेलाई उत्प्रेरित गरेका छ कि।
निर्वाचन आयोगले गत चैत्र 25 गते स्थानीय तह निर्वाचनका लागि आचार संहिता जारी गरेको थियो। आचार संहिताका विषयमा केही दलले विमति समेत राखेका थिए। सत्तारूढ माओवादी केन्द्रका नेता देव गुरुङ आचार संहिता कार्यान्वयन गर्न र गराउन प्रतिबद्ध रहेको बताउँछन्।
अब आचार संहिता फलो गर्नुपर्छ भनेर भनिरहेको अवस्था छ। हामीले चाहिँ त्यो आचार संहिता चित्त बुझे पनि नबुझे पनि फलो गर्नुपर्छ भनेर भनेका छौँ। अब एमाले त घोषित रूपमा 6वटा बुँदा त चाहिँ अस्वीकार गर्छौँ भनेर चाहिँ अस्वीकार गरिरहेको छ। यस कारणले गर्दाखेरि अब एउटा घटकले नै सिङ्गो रूपले अस्वीकार गरेको अवस्थामा आचार संहिता कति इफेक्टिभ ढङ्गले निर्वाचन आयोगले लागू गराउन सक्छ, निर्वाचन आयोगमा भर पर्ने विषय पर्यो।
मतदान हुनु 72 घण्टा अघि निर्वाचन आयोगले मौन अवधि तोक्दै आएको छ। यस अवधिमा दल र तिनका उम्मेद्वारहरूले आमसभा, कार्यशाला, गोष्ठी, सम्मेलन, भोज भतेर तथा मतदातालाई प्रभावित पार्ने विभिन्न गतिविधि हुने गरेको भन्दै दलहरूले एकअर्कालाई दोष दिने गरेका छन्। उनीहरूले आफ्नो पार्टीले भने निर्वाचनको मर्म विपरीत कार्य नगरेको दावी गर्छन्। जनता समाजवादी पार्टी जसपाका नेता प्रमोद कुमार शाह आफ्नो पार्टी आयोगले भने अनुसार नै अघि बढेको बताउँछन्। उनी भन्छन्,
म जहाँ अहिले ईश्वरपुरमा छु, ईश्वरपुरको कुनै पनि गाडीमा अब झन्डा पनि लागेको अवस्था छैन। भनेपछि निर्वाचनलाई शान्तिपूर्ण तरिकाले सम्पन्न गर्नको निम्ति आफ्नो तरिकाले सबै पार्टीका नेतृत्वले मात्रै चाह्यो भने आचार संहिताको पनि मान्यता रहन्छ र आचार संहिता पनि उल्लङ्घन हुँदैन।
निर्वाचनलाई निष्पक्ष र स्वतन्त्र बनाउनका लागि दलहरूले एकअर्कालाई दोष दिने भन्दा पनि आफ्ना नेता कार्यकर्तालाई चुनावी मर्म र भावना अनुसार क्रियाशील बनाउनु पर्ने दायित्व निर्वाह गर्नुपर्दछ। अन्यथा निष्पक्ष निर्वाचनको उनीहरूको प्रतिबद्धता विगतमा जस्तै बोलीमा मात्रै सीमित हुनेछ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
संघीय प्रणाली कार्यान्वयन भएपछि मुलुकमा दोस्रो पटक हुन लागेको स्थानीय तहको निर्वाचनका लागि 1,77,00,000 भन्दा बढी मतदाता दर्ता भएका छन्। 753वटा स्थानीय तहमा गरी 35,221 जनप्रतिनिधि निर्वाचित हुनेछन्। प्रस्तुत छ मतदाताको संख्या सहितको तथ्याङ्क समेटिएको एक सामग्री।
स्थानीय तह निर्वाचनमा यो पटक 1,77,33,723 मतदाताले मतदान गर्दैछन्। यीमध्ये पुरुष मतदाताको संख्या 89,92,010 जना छन् भने महिला मतदाताको संख्या 87,41,530 रहेको निर्वाचन आयोगले जनाएको छ। 183 जना अन्य मतदाता रहेको पनि आयोगको तथ्याङ्कमा उल्लेख छ। आयोगका अनुसार निर्वाचनका लागि 1,45,011 जना उम्मेद्वारले उम्मेद्वारी दर्ता गराएका छन्। यसमध्ये पुरुषको संख्या 89,313 र महिलाको संख्या 55,698 रहेको आयोगले जनाएको छ। 390 जना निर्विरोध निर्वाचित भएका छन्। स्थानीय तह निर्वाचन प्रयोजनका लागि आयोगमा 79 दल दर्ता भएका थिए, जसमध्ये 65 दलले मात्रै निर्वाचनका लागि मनोनयन दर्ता गराएका छन् भने 14वटा दलले एउटा पनि उम्मेद्वारी मनोनयन गराएका छैनन्। 753वटा स्थानीय तह मध्ये 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका र 460 गाउँपालिकाले नयाँ जनप्रतिनिधि पाउनेछन्। आयोगका अनुसार देशभरबाट गरी 35,221 जना निर्वाचित हुनेछन्। त्यसमध्ये नगर प्रमुख र उपप्रमुखमा समान 293 जना निर्वाचित हुनेछन्। यस्तै पालिका अध्यक्ष र उपाध्यक्षमा समान 460 जना चुनिनेछन्। त्यस्तै वडाध्यक्ष, महिला सदस्य र दलित महिला सदस्यमा समान 6743 जना निर्वाचित हुनेछन्। खुला वडा सदस्यतर्फ 13,486 जना निर्वाचित हुने आयोगले जनाएको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
आगामी शुक्रबार हुने स्थानीय तह निर्वाचनमा मतदानका लागि काठमाडौँ छोड्नेको संख्या बढ्दै गएको छ। उपत्यकाका बालाजु, कलङ्की, कोटेश्वर, जडीबुटी लगायतका क्षेत्रहरूमा घर फर्किनेहरूको भिड बढेको ट्राफिक प्रहरीले जनाएको छ। निर्वाचनका लागि दलहरूले गाडी रिजर्भ गर्दै राजधानीबाट मतदाता ओसार्ने समेत गरेको पाइएको छ। यसैबीच जीविकोपार्जनका लागि काठमाडौँमा मजदुरी गरिरहेका कतिपयले भने आर्थिक अभाव लगायत कारण चुनावमा भोट हाल्न जान नपाएको बताएका छन्। उनीहरूमध्ये केहीले निर्वाचनमा भोट दिने रहर नभएको समेत गुनासो गरे।
ललितपुरको लगनखेल बस पार्क आसपासमा अपराह्नको समयमा 54 वर्षीय आरबी थापा दलका नेता कार्यकर्ता चुनावी प्रचारका लागि ओहोरदोहोर निहालिरहेका थिए। दैनिक गुजाराका लागि बस पार्क क्षेत्रमा घडी बेच्दै हिँडेका तनहुका थापालाई मानिसहरू किन नेता र पार्टीको पछि लागेको होला भन्ने लाग्दो रहेछ, किनकि उनमा चुनावप्रति खासै रुचि वा चासो छैन। चुनावमा भोट हाल्न आफ्नो गाउँ जान मनबाटै चाहना नभएको उनले बताए।
भोटै हाल्नलाई चाहिँ अब कति जालान् कति नजालान् आफ्नो उसमा भर पर्ने कुरो हो। तर यिनीहरूलाई भोट हालेर काम पनि छैन जस्तो लाग्छ। त हाल्न इच्छा हुन्छ, आफ्नो पाएको अधिकार हाल्न इच्छा कसलाई हुँदैन, तर चाहिँ भित्री आत्माबाट यिनलाई जागेर आएको छैन क्या। अब भोट हालेर के अन्त, अब देशै रहने हो कि नरहने स्थिति भइसक्यो, यिनलाई भोट हालेर के अन्त ल भन्नुहोस्। तपाईँ हामीले यिनलाई फेरि भोट हालेर फेरि देश नि केही भएको छ, केही पनि हुँदैन, तपाईँ हामीले दुःखै पाउने भयो।
लगनखेलमै भेटिए गाडी चलाउँदै गरेका काभ्रेका प्रदीप कुइकेल। उनलाई राजनीति, नेता वा पार्टी भनेपछि दिगदारी लाग्छ, भोट हाल्ने रहर पनि छैन। स्वतन्त्र व्यक्तिलाई भोट हाल्न मन भए पनि आफ्नो पालिकामा स्वतन्त्र उम्मेद्वार नभएकाले पार्टी विशेषलाई भोट दिन काठमाडौँ छाडेर नजाने उनको भनाइ छ।
चुनावको बारेमा केही सोचेको छैन, मनै छैन भोट हाल्नु, केही गर्दैन कसैले। आफ्नै ठाउँमा आफ्नो मान्छेलाई मात्रै गर्ने भने हाम्रो कसैले बुझ्दैन, रहरै छैन, कुनै पार्टीलाई पनि भोट दिन रहर छैन। हाम्रोतिर अब स्वतन्त्र कोही उठेकै छैन, दुःख गरेर भोट हाले केही काम लाग्यो त केही काम लागेन, त्यही भएर चाहिँ भोटै नहालिदिने। हामी यता गर्छौँ उता गर्छौँ, गएपछि एउटा काम त फ्याट्ट हुनुपर्छ नि, यो मिलेन जसरी उनीहरू पैसै खाने काम गर्छन्, यो मिलेन अर्को दिन आउनुहोस् भन्छन्, एउटा कोठामा जानु भन्छन्, त्यहाँबाट यो भइसक्यो त्यसमै जानु भन्छन्, पैसा नदिकन कुनै काम बन्दैन हाम्रो गाविसमै पनि। अनि हामी दुःख गरेर उनीहरूलाई भोट हाले जितेर के गर्नु, उनीहरू मोटाउने। त्यही भएर चाहिँ मलाई भोट हाल्ने चाहिँ छैन, रहर छैन।
काठमाडौँको न्यु रोडमा पसलको छेउमा भेटिएकी दाङकी पार्वती रोकालाई चुनावमा भोट दिन मन त छ, तर खर्च अभावले गाउँ जान सक्ने अवस्था छैन।
जाने गाह्रो छ, घर जान 2 दिन लाग्छ, आउन जान 4 दिन लाग्छ। इच्छुक त थिएँ तर जान नपाइने भयो, नजाने।
पार्वती जस्तै जीवनयापन गरिरहेका व्यक्तिहरू प्रतिनिधि पात्र मात्र हुन्। धेरैलाई चुनावमा गाउँ जान र भोट हाल्न मन भए पनि खर्चको समस्या देखिएको छ। कतिपयलाई भने पैसा भए पनि गाउँ जान मन छैन, किनकि पटक पटक भोट दिए पनि जनप्रतिनिधिले अपेक्षा अनुसार काम नगरेको गुनासो छ। काभ्रे कोशीपारीकी 55 वर्षीय देवमाया गिरीले भनिन्,
भोट हाल्नै पर्छ चुनावको लागि, अब जानै पर्यो, खुसी लाग्छ नि अब भोट हाल्नको लागि, अब खुसियाली नै छौँ। मिलाउनु पर्छ, अब यो सामान अब स्थापित गरेर जानु पर्छ। निकै चोटि हालियो, अब यति पटक भने चाहिँ ठेगान उनीहरूले नै कमाउनुहुन्छ, उनीहरूले भुँडी भर्नुहुन्छ, हामी त भोकाको भोकै न, आफूले गर्न सके खाइयो, गर्न नसके भोकै नै बस्नुपर्छ हामी पनि। तैपनि अब जित्नुहुन्छ उहाँहरूले भन्ने खुसियाली नै। विकास त अब विकास गर्दैदेखि गाउँघरमा बस्दाखेरि सुविधा हुन्थ्यो भन्ने लाग्छ नि, अब गाडीको बाटो होइन, अब व्यवसाय राम्रै होस् भन्ने लाग्छ नि।
काठमाडौँको व्यापारिक केन्द्र भनेर चिनिने न्यु रोडमा विगत 42 वर्षदेखि सानो व्यवसाय गर्दै आएकी सिन्धुपाल्चोककी 64 वर्षीय सावित्री गिरीले व्यस्त दैनिकी छाडेर भोट हाल्न रहर छ, कसैले गाडी व्यवस्था गरे आफू चुनावका लागि गाउँ जाने उनले बताइन्।
भोट हालेर के सबै नेताहरूको आफ्नै पेट भर्ने हो, गरिबहरूलाई हेर्दैनन्।
वातावरण छोडिएन, वातावरणलाई केही व्यवस्था छैन। नगरपालिका आयो फुटुटुटु भाग्नुपर्छ। अब के व्यवस्था गर्नु? होइन, दुईचोटि अहिले गयो भने दुईचोटि हुन्छ, नभए एकचोटि हाल्छ। जाने विचार त छ। भोट त अब सबैले हालेको हाल्न त परिहाल्छ। जाने अब कसलाई रुचि हुन्छ, गरिबहरूलाई हेर्ने होइन, नेताहरूकै पेट भर्ने हो, नेताहरूकै घर भर्ने हो, नेताहरूकै आफ्नै मान्छेको पेट भर्ने हो, हामीलाई त केही छैन। गाडी पायो भने जाने हो।
काठमाडौँ बाहिरबाट आएर यहाँ रोजगारी गरिरहेका व्यक्ति कति छन् भन्ने आधिकारिक तथ्याङ्क समेत भेटिँदैन। आर्थिक अभाव र आम्दानीका लागि काठमाडौँ बस्नुपर्ने बाध्यता सावित्री जस्तै थुप्रै नागरिक आफ्नो जनप्रतिनिधि छान्ने अधिकारबाट वञ्चित हुने गरेका छन्। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
चितवनको खैरहनी नगरपालिकामा पर्ने कुमरोज सामुदायिक वनमा बाघको आक्रमणमा परी एक वर्षको अवधिमा 4 जनाले ज्यान गुमाइसकेका छन्। वन क्षेत्र वरपरका स्थानीयवासी घाँस दाउरा गर्न जाँदा बाघको आक्रमणमा पर्ने गरेका हुन्। त्यसैले उनीहरूले घाँस दाउरा गर्ने निश्चित क्षेत्र छुट्याएर व्यवस्थापन गर्नुपर्ने सुझाव दिएका छन्।
बाघको आक्रमणबाट कुमरोज सामुदायिक वनमा खैरेनी नगरपालिका वडा नम्बर 13 बैरियाका 61 वर्षीय नारायण दाहालको केही दिन अघि मात्र मृत्यु भयो। गाईबस्तुलाई घाँस काट्न गएका बेला उनलाई बाघले आक्रमण गरेको थियो। उनी आफ्ना दाजुसँगै घाँस काट्न वन क्षेत्रभित्र पसेका थिए। घटनाका प्रत्यक्षदर्शी उनका भाइ दिलबहादुरले भने,
घाँस काट्दा काट्दै अब हामी 5 जना थियौँ, 5 जना बिचबाटै अब लिएर गयो। हामी त्यति उयो भएन, उज्यालो लिएर गएपछि थाहै भएन के त्यो यताउति रुख हल्लिने, पात हल्लिने, घराङ गुरुने हार्रा हुर्रा केही पनि भएन क्या, कहाँ करन सुरन केही पनि भएन क्या त्यतिकै।
उहाँले पनि चिच्याउनु ओर्नु केही भएन। पछिल्लो केही दिन यता कुमरोज वनमा बाघको गतिविधि बढ्दै गएको स्थानीयवासीले बताएका छन्। आहारका लागि बाघ चितवन राष्ट्रिय निकुञ्जबाट राप्ती नदी तरेर कुमरोज सामुदायिक वन आउने गर्छ। बेलुकाको समयमा निकुञ्जबाट आएर रातको समयमा बाघले शिकार गर्ने र बिहान निकुञ्ज फर्कने स्थानीयको भनाइ छ। स्थानीयवासी पनि बिहानी पख घाँस काट्न जाँदा बाघको आक्रमणमा पर्ने गरेको कुमरोज सामुदायिक वनका अध्यक्ष गणेश कुमार श्रेष्ठको भनाइ छ।
पहिलेको भन्दा त अहिले त धेरै नै कम भएको छ। तर के भने मानिसहरूले यो चाहिँ अहिले जति पनि बाघले आक्रमण गरेको छ त्यो हामीले समय र निर्धारित गरिदिँदा पनि उहाँहरूले उपभोक्ताहरूले अलि नटेरेको अवस्था भएर यिनीहरू बिहान बिहान नगइदिनुहोस्। जस्तो कि बिहान जीप ड्राइभ जान्छ, त्यसले गर्दाखेरि त्यो सहेर जाँदाखेरि उनीहरूले अलि जनावरहरू पनि अलि पर पर भाग्छन्। त्यसपछि त्यसको पछि पछि 10 बजीतिर हामी घाँस काट्न 10 बजीबाट 1 बजीसम्म काटिदिनुहोस् भनेर मैले पटक पटक सूचना प्रकाशित गरेँ।
बाघको आक्रमणबाट मानवीय क्षति हुने क्रम बढे पनि सम्बन्धित निकाय गम्भीर नभएको गुनासो स्थानीयवासीले गरेका छन्। सामुदायिक वनका अध्यक्ष श्रेष्ठ भने वन्य जन्तुको आक्रमणबाट बच्नकै लागि दिउँसोको समयमा घाँस दाउरा गर्न आग्रह गरे पनि बेवास्ता हुने गरेको बताउँछन्।
अब निश्चित समयमा र निश्चित ठाउँमा मात्रै घाँस काट्ने एउटा परिकुलम बनाएर अहिले आउने नयाँ जनप्रतिनिधिहरूलाई मैले त्यही भनेको छु। यहाँ म कहाँ भोट माग्न आउने साथीहरूलाई मैले जुनसुकै दलको आए पनि तपाईँहरूले चाहिँ एउटा कुरो चाहिँ समर्पण के गर्नु पर्यो भने मलाई साथ दिनको लागि वनले मात्रै यो गर्ने कुरा होइन, गाउँ सरकारदेखि नै हामी मिलेर गयौँ र यहाँको विकास निर्माण गर्ने भनेको खास गरी यहीँको लागि हो। त्यसैले गर्दा यो वनमा पनि के कसरी हुन्छ तपाईँहरूले पनि सहयोग पुर्याइदिनु पर्यो। र सकभर त मैले अझ यहीँ नै अलि फाल्टु जग्गा भएदेखि चाहिँ यतातिर छेउकुनामा उनीहरूलाई चाहिँ लिजमा जग्गा लिएर पनि घाँस कटाउने हामीले चाहिँ कुरा पनि राखेकै छौँ। तर चाहिँ किन लिजमा तिर्ने र त्यहीँ खेर गएको घाँस फेरि जनावरहरूलाई पनि काम लाग्ने घाँस त जति काट्दै गयो उति पलाउँदै आउँछ, त्यो घाँस नरम हुन्छ, खानलाई पनि राम्रो। त्यसैले गर्दा त्यहीँ नै भित्रै व्यवस्था गर्नुपर्छ भनेर चाहिँ लागेका छौँ। सबैलाई मैले अहिले पनि जतिवटा दलको नेताहरू यहाँ चाहिँ आउनुभएको छ उहाँहरूलाई मैले चाहिँ यही कुरो राखेको छु। हाम्रो धनजनको क्षतिबाट जोगाउनको लागि पनि हामी चाहिँ यसमा सतर्कता अपनाउनु पर्छ, यसलाई मलाई चाहिँ साथ दिनुपर्छ भनेर मैले सबैलाई भनेको छु। सबै पक्षका नेताहरूले हामी त्यसलाई साथ दिन तयार छौँ दाइ भनेर चाहिँ उहाँहरूले पनि वचनबद्धता चाहिँ प्रकट गरेका छन् अहिलेसम्म चाहिँ।
वन नजिकै भएकाले घाँस दाउरा स्याउलाका लागि वन प्रवेश गर्नुपर्ने स्थानीयवासीको बाध्यता हो। बाध्यतासँगै उनीहरूलाई जोखिम पनि उत्तिकै छ। स्थानीय लक्ष्मी गुरुङ वन्य जन्तुको संरक्षणमा अझ बढी ध्यान दिनुपर्ने बताउँछिन्। उनी भन्छिन्,
बाघको त असाध्यै डरै भयो होइन। अब बाघ चाहिने पनि चाहिने एउटा निकुञ्जको छेउ पनि पऱ्यो, अब पर्यटन क्षेत्र पनि भएको हुनाले अब जनावर त अब अवश्य पनि चाहिने नै हो। तर चाहिने भन्दा नि अब संरक्षण राम्रो भयो भने बाघ त अब बाँच्न हुन्न भन्ने नै कन्सेप्ट हो, तैपनि अब मान्छे खाएपछि त समस्या त आइगयो।
पछिल्लो समय सो क्षेत्र पर्यटकीय स्थलको रूपमा विस्तारित छ। जंगली जनावरको आक्रमणको जोखिम समेत बढेको छ। स्थानीय खिलनाथ अर्याल भन्छन्,
पाली बस्ती थियो, बस्ती भएको र यतापट्टि बस्ती उठेपछि ढोका भयो र उनीहरू आएर यहाँ वासस्थान बसे। आएको हुनाले।
बाघ यतै सरे, पारीका जनावरहरू पनि सबै यतै सरे, यतै पानीहरू सारा कुरो यहाँ मिलेको हुनाले यहाँ बढी आकर्षित भयो।
खैरनी नगरपालिका चितवन जिल्लाको मुख्य सहर भरतपुरबाट करिब 18 किलोमिटर पूर्वमा अवस्थित छ। खैरनी नगरपालिकाको वडा 12 र 13 मा पर्ने सो सामुदायिक वनमा 2062 यता बाघको आक्रमणमा परेर 7 जनाले ज्यान गुमाएको तथ्याङ्क छ। स्थानीय निर्वाचनका लागि दलका नेता कार्यकर्ता भोट माग्न आउँदै गर्दा यो क्षेत्रका मतदाताले बाघको आक्रमणबाट जोगाउन प्रभावकारी कदम चाल्ने जनप्रतिनिधि जितेर आउन् भन्ने अपेक्षा राखेका छन्। रेडियो कान्तिपुरका लागि रमेश दुलालका साथमा पार्वता चौधरी, चितवन।
कान्तिपुर सविस्तार।
स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै स्थानीय प्रशासनले उपत्यकाका 185 मतदान स्थललाई संवेदनशीलको सूचीमा राखेको छ। जसअनुसार काठमाडौँमा 115, ललितपुरमा 50 र भक्तपुरमा 20 मतदान स्थल संवेदनशीलको सूचीमा छन्। भौगोलिक विकटता, चुनाव विरोधी समूहको गतिविधि र यातायात, संचार र जनघनत्वको आधारमा मतदान स्थललाई अति संवेदनशील र संवेदनशीलको सूचीमा राखिएको हो। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी दीपक पौडेलले सुरक्षा खतराको महसुस गरेर मतदान स्थलहरूलाई संवेदनशील सूचीमा राखिएको र अतिरिक्त सुरक्षाकर्मी परिचालन गरेको बताउनुभयो।
स्थानीय निर्वाचनको तयारी र भोलिदेखि लगातार 4 दिन सार्वजनिक बिदाका कारण मुलुकको प्रशासनिक क्षेत्र लामो समय प्रभावित हुने भएको छ। प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार सुनसान भइसकेको छ। स्थानीय निर्वाचनको प्रचार प्रसारका क्रममा प्रधानमन्त्री र मन्त्री सिंहदरबारमा आउन छाडेपछि सेवाग्राहीले भिड कम हुँदै गएको सरकारी अधिकारीहरू बताउँछन्। धेरै मन्त्री चुनावका लागि आफ्नो जिल्लामा छन्। चुनाव गराउन सहसचिवसम्मका कर्मचारी खटिएका छन्। सरकारी कार्यालय, शैक्षिक सङ्घ संस्था लगायतका अधिकांश कर्मचारी निर्वाचनमा खटिएका छन्। निर्वाचन आयोगका अनुसार सुरक्षाकर्मी बाहेक करिब 2 लाख कर्मचारी निर्वाचनमा परिचालित छन्। सुरक्षाकर्मी भने 2.75 लाख संख्यामा परिचालन गरिएको छ। सरकारले पेट्रोलियम पदार्थको आयात घटाएर विदेशी मुद्राको सञ्चित बढाउने गरी आगामी जेठ 1 गतेदेखि आइतबार पनि बिदा दिने सूचना राजपत्रमा प्रकाशित गरिसकेको छ। शुक्रबार मतदान छ। सरकारको पछिल्लो निर्णयका कारण शनिबारसँगै आइतबार पनि बिदा हुने भएको छ भने सोमबार बुद्ध जयन्तीको सार्वजनिक बिदा छ। विद्यालयमा मतदान केन्द्र रहेको र शिक्षक निर्वाचनमा खटिएको हुनाले बुधबारदेखि नै पठन पाठन बन्द गरिएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले 77 जिल्लाका शैक्षिक विकास तथा समन्वय इकाइलाई 28देखि 30 गतेसम्म बिदा दिन निर्देशन दिएको थियो। तर सार्वजनिक बिदा थपिएकाले विद्यालय एक साता बन्द हुने भएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। घट्दो विदेशी मुद्रा सञ्चित, बढ्दो शोधनान्तर र व्यापार घाटा लगायत कारण अर्थतन्त्र संकटोन्मुख अवस्थामा रहेको भनिएका बेला निरन्तरको मूल्य वृद्धि थप चुनौतीका रूपमा देखिएको छ। पछिल्ला महिनामा मूल्य वृद्धि उच्च दरले निरन्तर उकालो लागिरहेको छ। गत चैतमा वार्षिक उपभोक्ता मूल्य वृद्धि दर औसत 7.28% छ। 2077 चैतमा यस्तो मूल्य वृद्धि दर 3.10% मात्रै थियो। गत चैतको मूल्य वृद्धि दर चालु आर्थिक वर्षका लागि राष्ट्र ब्याङ्कले तय गरेको वार्षिक लक्ष्य भन्दा बढी हो। राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत यस वर्षमा 6.5% मूल्य वृद्धि दर कायम गर्ने लक्ष्य तय गरेको थियो, तर पछिल्ला महिनामा मूल्य वृद्धि त्योभन्दा बढी भइरहेको छ। यस्तै गत चैत मसान्तमा मुलुकको कुल विदेशी मुद्रा सञ्चित 11 खर्ब 67 अर्ब 92 करोड रुपियाँ छ। गत असरको तुलनामा यो करिब 16.5%ले घटेको हो। यस्तै मुलुकको शोधनान्तर स्थिति गत चैतमा 2 खर्ब 68 अर्ब 26 करोड रुपियाँले घाटामा रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। चालु आर्थिक वर्षको 9 महिनामा रेमिट्यान्स मार्फत 7 खर्ब 24 अर्ब 74 करोड रुपियाँ मुलुक भित्रिएको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा रेमिट्यान्स 0.6%ले घटेको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतले स्विडेन र फिनल्यान्डसँग सुरक्षा सम्बन्धी सन्धिमा हस्ताक्षर गरेका छन्। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले सहमति पत्रमा हस्ताक्षरका लागि दुवै मुलुकको भ्रमण गर्नुभएको छ। बेलायतमा सङ्कट परेको खण्डमा दुवै मुलुकले सहयोग गर्ने सो सहमतिमा उल्लेख छ। बेलायत र स्विडेनका प्रधानमन्त्रीले रुसी हस्तक्षेपको वर्तमान समयमा सुरक्षा सम्बन्धी सन्धि निकै महत्त्वपूर्ण हुने बताउनु भएको छ। रुससँग सीमा जोडिएका यी देशलाई पनि युक्रेनलाई झैँ नेटोमा सहभागी हुने प्रक्रियामा नजान रुसले चेतावनी दिँदै आएको छ। तटस्थ यी दुई मुलुकले रुसकै कारण सुरक्षाको निम्ति नेटोमा सहभागी हुनुपर्ने बाध्यता आउन सक्नेतर्फ इङ्गित गरेका छन्। प्रधानमन्त्री जोन्सन दोस्रो सहमति पत्रमा हस्ताक्षरका लागि फिनल्यान्ड नै पुग्नु भएको थियो। संयुक्त पत्रकार सम्मेलन गर्दै फिनल्यान्ड र बेलायतका प्रधानमन्त्रीले सहमति लामो सहकार्यको उदाहरण साबित हुने बताउनु भएको छ। बेलायती वा दोस्रो मुलुकको सेना अर्को देशमा पठाउन सङ्कटको अवस्थामा आग्रहका आधारमा निर्णय गरिनेछ।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा जित हात पार्दै म्यान्चेस्टर सिटीले महत्वपूर्ण अङ्क हासिल गरेको छ। गैरातीको जितसँगै शीर्ष स्थानको म्यान सिटीले 3 अङ्कको अग्रता कायम गरेको छ। शीर्ष स्थानको म्यान सिटीको 89 अङ्क छ भने समान खेलबाट लिभरपुलको 86 अङ्क छ। गैरातीको खेलमा म्यान सिटीले वेल्भरह्याम्पटनमाथि 5-1 गोल अन्तरको जित निकालेको हो। म्यान सिटीका लागि केभिन डी ब्रुएनले 4 गोल गरे। रहिम स्टर्लिङले अर्को 1 गोल थपे। चेल्सीले लिड्समाथि 3-0 गोल अन्तरले जित निकालेको छ। लेस्टर सिटीले नर्विच सिटीमाथि 3-0 कै जित निकाल्यो। वाटफोर्ड र एभर्टनले गोल रहित बराबरी गर्दै अङ्क बाँडेका छन्।
अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज सामान्य बदली रही अधिकांश स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेरअघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 17 मिनटमा भयो। सूर्यास्त भरे साँझ 6 बजेर 44 मिनटमा हुनेछ।
हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र म केश सुविधा हुन्छौ। नमस्कार।